Hello everyone, welcome to the video. के तपाईँहरू दोलखाको प्रसिद्ध कालिन्चोक दर्शन गर्न जानुभएको छ? अब त्यही क्षेत्रको एउटा कम्पनीमा तपाईँहरू हिस्सेदार बन्ने मौका आएको छ। के यो साँचो हो? हो, कालिन्चोक हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दैछ। 6,84,000 भन्दा बढी किता सेयर खुल्दैछ। तर के यो कम्पनीमा लगानी गर्दा तपाईँको पैसा सुरक्षित छ? यस कम्पनीको प्रति मेगावाट लागत कति छ र कहिलेसम्म आवेदन दिने? आजको भिडियोमा हामी यसैबारे पुरा जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँहरू अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित यस्तै यस्तै छोटो मिठो भिडियो मैले लिएर आएको छु। कालिन्चोक हाइड्रो पावर लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा भएका साथीहरू साथै आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि आफ्नो आइपिओ सेयर बाँडफाँड गरे पश्चात अब यस कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि कुल 6,84,750 किता आइपिओ सेयर बिक्री खुल्ला गर्दैछ भने यस कम्पनीको आइपिओ सेयरमा हामीले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नेछौँ भने अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीको सेयर बिक्री प्रबन्धक आरबिबी मार्जिन ब्याङ्किङ लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बाँडफाँड गर्ने सम्पूर्ण काम पनि आरबिबी मार्जिन ब्याङ्किङ लिमिटेडले गर्नेछ। अब लगानी साथीहरूको सबैभन्दा बढी चासो राख्ने विषय आवेदन कहिले दिने? तपाईँहरूले यस कम्पनीको आइपिओमा चैत 22 गतेदेखि आवेदन दिन सक्नुहुनेछ। छिटोमा आवेदन दिने अन्तिम म्याद चैत 25 गतेसम्म रहेको छ। यदि चैत 25 गतेसम्म पर्याप्त मात्रामा आवेदन नपरेको खण्डमा मात्रै म्याद थपेर वैशाख 6 गतेसम्म पुर्याउनेछ। तर अहिलेको बजारको उत्साह हेर्दा चैत 25 भित्रमा यो आइपिओ ओभर सब्सक्राइब हुने निश्चित देखिन्छ। अब कुरो गरौँ कम्पनीको जग कस्तो छ त। यो कम्पनीले दोलखामा 5 मेगावाटको साँगु सोरुन खुला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। यसको प्रति मेगावाट लागत 24 करोड 14 लाख रुपियाँ रहेको छ, जुन अलि बढी मानिन्छ। कुल आयोजना लागत भने 1 अर्ब 20 करोड रुपियाँ रहेको छ। अनुमति पत्र अझै 29 वर्ष 5 महिना बाँकी छ, जुन लगानीकर्ताको लागि राम्रो पक्ष हो। पेब्याक पिरियड लगानी फिर्ता हुने साधारणतया 9.29 वर्ष लाग्ने देखिएको छ। कुनै पनि हाइड्रो पावरको लगानी गर्दा त्यसको जोखिम बुझ्न जरुरी हुन्छ। केयर रेटिङ नेपालले यसलाई केयर एनपी डबल बी रेटिङ दिएको छ। यसको सरल अर्थ हो कम्पनीले आफ्नो ऋण र दायित्व पुरा गर्ने क्षमतामा औसत जोखिम रहेको छ। यो न त धेरै राम्रो हो न त धेरै नराम्रो, यो ठिक्कको अवस्था रहेको देखिन्छ। यसमा कसरी आवेदन दिने भन्दाखेरि आवेदन दिन एकदमै सजिलो छ। तपाईँले आफ्नो ब्याङ्कको सियासो सेवा मार्फत वा घरैमा बसेर मेरो सेयर सफ्टवेयरको प्रयोग गरी आवेदन दिन सक्नुहुन्छ। 10 किताको लागि 1000 रुपियाँ भए पुग्छ। अब अन्तिम प्रश्न, के यो आइपिओ भर्ने त? 5 मेगावाटको सानो आयोजना भए तापनि यसको प्रति मेगावाट लागत अलि बढी 24 करोड माथि देखिएको छ। तर प्राथमिक बजारमा 10 किता आवेदन दिँदा जोखिम निकै कम हुन्छ। त्यसैले आफ्नो पोर्टफोलियो बढाउन र 10 किता भाग्य परीक्षण गर्न यो आइपिओ भर्नु उपयुक्त देखिन्छ। तपाईँहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? के तपाईँहरूलाई कालिन्चोक हाइड्रो पावरको आइपिओ भर्दै हुनुहुन्छ? कमेन्टमा पक्कै राख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला र यस्तै सेयर बजारसँग अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।